यता यता यता
अब यो त्यो मेटेरियल प्रयोग गरे पनि छ नि मानिलियो।
आहा, यो के मेटेरियल प्रयोग गरेछ यसरी
यताबाट यो चाहिँ जिप्सम बोर्ड भन्छ, यो खास वालमा प्रयोग गर्न मिल्दैन, यो त फल सिलिङमा मात्रै प्रयोग हुन्छ।
है? यहाँ यो हेरौँ त भित्र।
यो कागजको हो कि कागजको?
बाबा बाबा बाबा, यहाँ त यो
भित्र एकचोटि हेरौँ त मानिलियो कस्तो छ।
त बिजोग बनाएको।
यसकै कुरा उठाउँदाखेरि हो यस्तो भएको।
खेलाडी बस्ने ठाउँमा गाई बसालिराखेको छ, खेलाडी बस्ने ठाउँमा गाई बसालिरहेको छ। ल हेर्नुहोस् यो।
भित्रै छिराउनु मान्छे, भित्रै यताबाट कुनै पनि ढोका चाहिँदैन, त्यतिकै जहाँ छिरे पनि हुन्छ,
उता उता यताबाट यो सब फुटेको यो हालेर गएको हो यो। ल
जहाँ छिरे पनि हुन्छ, कुनै ढोका चाहिँदैन।
ओहो, यो के हो यो?
यो वालमा पनि प्रयोग गर्न नमिल्ने हो क्या मानिलियो। यो त फल सिलिङमा प्रयोग गर्ने मेटेरियल वालमा, अब यो पानी पऱ्यो भने फुलेर बिग्रिन्छ।
बिग्रिन्छ है।
यो त अब
नेपालका खेलाडीलाई राख्ने भने हो यहाँ, खेलाडीलाई राख्ने भनेर
पेपरको मेटेरियल, अन्तर्राष्ट्रिय खेलाडीको होस्टेल।
अन्तर्राष्ट्रिय खेलाडीको होस्टेल।
उता जाउँ
यहाँ के उसलाई विराट कोहलीलाई ल्याएर राख्ने भने हो? यो चाहिँ के गरे?
यहीँबाट छिरे नि हुने।
यही हो होइन हालेको? यो हाल्न मिल्छ?
मिल्दैन मिल्दैन। यो चाहिँ यो फल सिलिङमा हाल्ने मेटेरियल हो मानेज्यू। अब यो वालमा भएपछि यसमा पानी पऱ्यो भने फुल्छ यो। त यो हेरौँ न, यो पेपर छ यहाँभित्र, पेपर छ, हेरौँ न यहाँ यो पेपर प्रयोग, भित्र पेपर प्रयोग भएको छ, वालमा प्रयोगै गर्न मिल्दैन यो मेटेरियल,
पानी हालेर हेरौँ न एकछिन। पानीमा पानी छ, पानी छ भने खेलाडीका नाममा आएको पैसा चाहिँ दुरुपयोग भयो।
दुरुपयोग भयो।
बिचरा खेलाडीहरू कहाँ जाने अब?
महानगरले पठायो।
खेलाडीलाई राख्ने भन्दै तपाईँहरूले यो बिल्डिङको अवस्था हेर्न सक्नुहुन्छ। करोडौँ रुपैयाँ यहाँ खर्च गरेर गाई चरिरहेका छन्। ऊ तपाईँ उतातिर हेर्नुहोस्, गाई पनि चरिरहेका छन्। यहाँ लागु औषधको अखडा बनेको छ। पुराका पुरा यो बिल्डिङ कामै नहुने गरेर तोडफोड भएको छ र क्वालिटीहीन काम, अब मेटेरियलहरू हालेर खेलाडीलाई राख्ने भनेर डङ्गुर 20-25 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर राख्ने ठाउँमा बिल्डिङ बनाएर यिनीहरूले करोडौँ रुपैयाँको यहाँ तपाईँको भ्रष्टाचार गरियो भन्ने आशंका गरिएको छ। र अरू बाँकी कुरा चाहिँ यहाँ हाम्रो साथीहरूबाट सुनौँ। र मुख्यतया चाहिँ अहिले यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको अवस्था कस्तो छ। त्यो भए हुनाले यसरी चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ करप्सन गर्नु भएन। यो बिल्डिङका विषयमा चाहिँ पटक पटक चाहिँ यहाँबाट हाम्रा साथीहरूले सूचना माग्नु भएको छ। यसको लगात कस्ट कति हो, यसले के के काम गर्यो, कुन कुन मेटेरियलहरू हालियो, उहाँले कस्तोसम्म यहाँको मेयरले कस्तोसम्म सूचना प्रवाह गरेको देखिएको छ भने हाम्रो बिल्डिङ सर्नुपर्ने कारणले गर्दाखेरि तपाईँको सूचना हामीले दिन सकेनौँ। पहिला हाम्रो नगरपालिका अर्कै बिल्डिङमा थियो, अहिले नयाँ सिंहदरबार खडा गऱ्यौँ। यहाँ सिंहदरबारभन्दा ठुलो बिल्डिङ ठुलो छ, गृह मन्त्रालयभन्दा ठुलो छ यहाँको बिल्डिङ, त्यहाँ मालपानी आउँछ त्यो बनाए बापत।
सिंहदरबारभन्दा ठुलो छ,
अनि त्यस पछाडि चाहिँ त्यो बिल्डिङमा हामी सरेपछि पुराना कागजात कहाँ गए, त्यही भएर हामीले तपाईँलाई सूचना दिन सकेनौँ भनेर गैर जिम्मेवारपूर्ण जवाफ यहाँको नगरपालिकाले र यहाँको मेयर साहबले उपलब्ध गराउनु भएको छ। र अहिले पनि हामी के भन्न चाहन्छु भने यो तपाईँहरू आफै हेर्नुहोस्, नेपाल अधिराज्यभरिका मान्छे आज हाम्रा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय जगतमा कहाँ पुर्याउनु पर्ने, खेलाडीका लागि भनेर करोडौँ पैसा काठमाडौँ महानगरपालिकाले पनि दियो, यहाँको नगरपालिकाले पनि अलिकति पैसा हाल्यो, खेलकुद मन्त्रालयले पनि हाल्यो, तर त्यो पैसा कहाँ गयो भने गाई चराउने गौचरणमा गयो। यहाँ हेर्नुहोस् त यो कस्तो तोडफोड छ, लागु औषध प्रयोग गर्ने थलो बन्यो।
लागु औषध प्रयोग गर्ने केटाहरू।
यसरी राज्यको सम्पत्ति दुरुपयोग गरेपछि अब हाम्रा खेलाडीहरू कहाँ गएर बस्ने? आज खेलाडी बस्ने ठाउँ छैन, आज खेलाडीहरूलाई ट्रेनिङ गर्ने ठाउँ छैन। पैसा नभएको होइन, पैसा भएको, तर त्यसको सदुपयोग नभएपछि यो कुरा के हो त भनेर यहाँबाट निर्वाचित सांसद हाम्रो प्रदेश सांसद राजु विष्ट, स्वयं म आफै, यहाँको मेयरलाई पनि बोलाइएको छ, यहाँको वडा अध्यक्षलाई पनि बोलाइयो, तर उहाँहरू आउनु भएन, यहाँ जिम्मेवारीबाट पन्छिनु भएको छ। हामी अहिले यो कुरा हेर्छौँ र आवश्यक परेका खण्डमा यसको जवाब नगरपालिकाले दिएन भने यहाँ हाम्रा युवक सङ्गठनका साथीहरू र हामी सिङ्गो पार्टी अदालतमा गएर भ्रष्टाचारको विरुद्धमा अख्तियार मुद्दा जान्छ। मैले यति नै भने, अरू बाँकी हेरेर कुरा गर्नु। अब सुदीपजीले उहाँ यहाँको लोकल हुनुहुन्छ, किनभने हामी सबैको सरकारको विषय।
यहाँको बारेमा जानकारी गराइदिनु न, यो वस्तुगत स्थिति पहिला के थियो र अहिले कस्तो भएको छ?
यो विगत 20 वर्ष अगाडिदेखिको चाहिँ लगभग काठमाडौँ उपत्यकाभरिको 20 वर्षको फोहोर चाहिँ यहाँनिर आएर डम्प गरिएको अवस्था हो। यो 2052 सालमा यहाँको स्थानीयहरू यो फोहोरको चाहिँ कारणले गर्दाखेरि विभिन्न समस्याहरू झेलिरहेका थिए त्यतिखेर। अनि त्यो समस्याको कारणले यहाँका स्थानीयहरू आन्दोलित भइसकेपछि 2052 सालबाट यहाँ चाहिँ फोहोर फाल्ने यो प्रक्रिया चाहिँ ठप्प भयो। त्यसपछि यहाँ चाहिँ यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्रोजेक्ट आएको हो। त्यसमा पनि पहिला हाम्रो यहाँ चाहिँ स्थानीय सरकारले यहाँको पहिलाको चाहिँ श्री पाँचको सरकार नै हुँदाखेरि नै मन्त्री परिषदको बैठकले निर्णय गरेर दिएको कुराहरू हो यो। त्यतिखेर यहाँको स्थानीयसँग भएका सहमतिहरू यहाँ धेरै सहमति भएका थिए। यहाँका स्थानीयको चाहिँ विकासको कुराहरूदेखि लिएर यहाँको स्थानीयहरूलाई चाहिँ रोजगारीमा जोड्ने कुराहरूदेखि लिएर यो चाहिँ कागजी सहमतिहरू भएका थिए। तर त्यो चाहिँ कागजमा मात्र सीमित भयो, यथार्थमा व्यवहारमा लागू भएन। र अब अहिले पनि राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने मुलपानी क्रिकेट रङ्गशालामा राष्ट्रिय खेलकुद परिषदको मास्टर प्लान विपरीत हैन यस्तो चाहिँ राष्ट्रघात गर्ने चाहिँ यो अधिकार चाहिँ यहाँको स्थानीय सरकारलाई कसले दियो भनेर म प्रश्न गर्न चाहन्छु क्या। राष्ट्रिय गौरवको आयोजनाकै मास्टर प्लान यसरी तोडमोड गरिन्छ, रातारात यस क्वालिटीहीन संरचना बनाएर चाहिँ भ्रष्टाचार गरिन्छ भने हामीले चाहिँ हाम्रो अभिभावकत्व ग्रहण गर्ने नगरपालिका कति जिम्मेवार रहेछ भनेर हामीले के आधारमा मूल्याङ्कन गर्ने? हाम्रो चाहिँ स्थानीय जनताको सुरक्षाको निमित्त, हामी स्थानीय जनताको सेवाको निमित्त नगरपालिका खटिएको छ भन्ने नै यो चाहिँ प्रश्न चिन्ह खडा हुन गयो क्या।
जस्तो तपाईँहरू पनि यहाँ युवा हुनुहुन्थ्यो, यहाँ तपाईँहरूको ठुलो ठुलो टिम देखियो।
हजुर
तपाईँहरूले निरीक्षण गर्न पर्ने सट्टामा, तपाईँहरूले अनुगमन गर्ने सट्टामा तपाईँले चाहिँ आफ्नो सांसद मान्य ज्ञानेन्द्र शाहीलाई चाहिँ किन बोलाउनु भयो?
हजुर हजुर, मैले बारम्बार पटक पटक तपाईँहरूले सुदीप फुयालको फेसबुक प्रोफाइलमा गएर खोजेर हेर्न सक्नुहुन्छ। मैले यहाँको विभिन्न फोटोहरू बनाएको छु। यहाँ दुर्व्यसनीमा फसिरहेको 30जना 40जना केटाहरू यहाँ चाहिँ समग्रमा बसिरहेको बेलामा पनि हामी आएर हामीले लहट्ने कामहरू गरेका छौँ।
योभन्दा अगाडि नगरपालिकाको ध्यान आकर्षण गराउनु भएको छ
यहाँको चाहिँ नगर प्रहरी आउनु भएको छ, उहाँलाई पनि हामीले बारम्बार फोन गरेर चाहिँ भनेकै हो यहाँको सुरक्षा चाहिँ गरिदिनु पर्यो, यस्तो समस्या भयो भनेर हामीले यहाँको प्रहरी प्रशासनलाई पनि खबर गरे हो। अब त्योभन्दा बढी चाहिँ अब हामी दिनरात चाहिँ आएर चाहिँ त्यो गर्न सकेनौँ, किन भन्दाखेरि हामीलाई पनि हाम्रो जीव ज्यानको सुरक्षाको अलिकति चुनौती हुन्छ। यहाँ चाहिँ दुर्व्यसनीमा फसेर बसेका चाहिँ 40-50 जना मान्छेहरूले त्यो भएर हो हामीले आवाज चाहिँ बोलिरहेछौँ। माननीय ज्यूले चाहिँ हाम्रो आवाजलाई चाहिँ
यहाँ चाहिँ म राख्छु है अलिकति। यहाँ चाहिँ के हो भने पहिला जब यहाँ भवन बन्न लाग्यो भन्ने कुरा उठ्यो होइन, कुरा उठिसकेपछि सुदीप भाइ हामीहरूले चाहिँ अब यो भने 20 वर्ष फोहोर खसेको ठाउँ, यहाँ फोहोर पुरिया छ, यो ठाउँमा चाहिँ भवन बनाउन मिल्दैन भनेर एकचोटि हामीले कुरा उठायौँ। त्यो लिखित यो बारेमा के के हो भनेर लिखित सूचनाको लागि चाहिँ नगरपालिकामा एउटा सूचनाको माग गर्दै निवेदन पनि दर्ता गर्यौँ। त्यसपछि के हो भने महानगरपालिका जसले यो भवन निर्माण गर्नको लागि भनेर 1 करोड रुपियाँ होइन दिएको छ अनुदान, र महानगरको इन्जिनियर, खेलकुद परिषद अनि ठेकेदार अनि कायेश्वरी मनोहरा नगरपालिकाको मेयर समेतको हामी टोली बसेर एउटा मिटिङ भयो। मिटिङ भइसकेपछि त्यो मिटिङले के निर्णय गर्यो भने पहिला सोइल टेस्ट गर्ने, सोइल टेस्ट गरिसकेपछि मात्रै बनाउने भन्ने कुरा भयो। ल ठिक छ, त्यसो भने पहिला तपाईँहरू सोइल टेस्ट गर्नुहोस् भन्ने कुरा भयो। सोइल टेस्ट गर्दाखेरि बनाउन मिल्छ भन्ने प्रतिवेदन बन्यो, तर हामीले त्यो अब प्राविधिक मान्छे नभएको कारणले गर्दाखेरि यहाँ कसरी बन्यो भन्ने नै शङ्का छ। त्यो एउटा प्रतिवेदन पनि शङ्का छ।
जस्तो नबनाउन मिल्ने कारण चाहिँ के यहाँ?
अनि होइन, यहाँ 20 वर्षसम्म फोहोर खसेको ठाउँ हो यो भनेको। तपाईँ देख्नुहुन्छ तल त्यो जोरपाटी साँखुको जुन हाइवे छ, त्यो हाइवेको लेभलको जमिनमा यो फोहोरै फोहोरले भरिया हो। अनि त्यो कारणले गर्दाखेरि हिजो वर्षौंसम्म चाहिँ यहाँबाट ग्यास निक्लिन्थ्यो।
60 फिट फोहोर छ यहाँ मुनि।
अब कहिले बर्खामा भाँसिने, अनि हिउँदमा कहिले चाहिँ यो फुकेर आउने होइन, ब्लास्ट हुन लागे जस्तो हुने कारणले गर्दाखेरि यो अलिकति खतरा हो भनेर भन्यौँ। त्यसपछि ल अब प्राविधिकले मिल्छ भनेपछि ल बनाउन दिने भनेर बनाउन दिइयो। 2 तलाको भवन भनेको थियो, पछि 1 तलाको भवन यसरी बनाइयो। बनाइसकेपछि हामीले यहाँ सुरक्षा भएन, तोडफोड भयो, यो बनाएको यहाँ प्रयोग गरेको मेटेरियल के हो, यसको बजेट के हो होइन, यसको चाहिँ प्लान के हो भनेर माग गर्यौँ। त्यो माग गर्दा पनि नगरपालिकाले ओडाले कसैले पनि दिएन। कसैले नदिइसकेपछि हामी यहाँ पटक पटक आयौँ, पटक पटक आएर हेऱ्यौँ अनि भन्यौँ पनि। अनि यो अहिले भएको के हो भन्दाखेरि काठमाडौँ महानगरपालिकाले दिएको 1 करोड जुन भ्रष्टाचार छ, पैसा छ, त्यो पैसाको चाहिँ तपाईँको 20-25 लाख 30 लाख भन्दा बढी लागतमा यो भवन बनाएको छैन। बाँकी पैसा उहाँले भ्रष्टाचार गर्नु नै भयो, किनभने कसरी पनि पुष्टि हुन्छ भने ओडाले सूचना दिँदैन, उपभोक्ता समितिले सूचना दिँदैन, अनुगमन समितिले सूचना दिँदैन, होइन, मेयर र कायेश्वरी मनोहरा नगरपालिकाले सूचना दिँदैन र हामीसँग सूचना छैन, हामीले चाहिँ भवन सर्दैछौँ, त्यो कारणले गर्दाखेरि हामीले यो सूचना दिन सकेनौँ भनेर आलटाल गर्ने, होइन। अनि अब यो भवनकै अवस्था तपाईँहरूले देख्नुभयो। यो सबै हेर्दा के हो भने लगभग यो करोडौँ भ्रष्टाचार गर्ने, यहाँ बनाउनै नमिल्ने ठाउँमा भवन बनाउने, अनि एउटा चाहिँ भवन जस्तो बनाएर भ्रष्टाचार गर्ने गर्दा अनि हामीले विभिन्न ठाउँमा विभिन्न पटक यो कुराहरू उठाउँदा पनि त्यो सुनवाई नभएको कारणले गर्दाखेरि हामीले मान्यज्यूलाई चाहिँ मान्यज्यू आफैलाई बोलाएर एकचोटि हेरिदिनुहोस्, होइन, यो आवाज अझै माथि राष्ट्रिय स्तरमै उठ्यो, भोलि संसदमै उठ्यो भने कम्तीमा भ्रष्टाचारीलाई कारवाही गर्ने वातावरण त बन्थ्यो नि भन्ने हेतुले नै यो दुरुपयोग नहोस्। किनभने अब हाम्रा खेलाडीहरू जिउज्यान लगाएर होइन विदेशमा झन्डा फहराउने, देशको प्रतिष्ठा राख्ने, अनि यहाँका जनप्रतिनिधिहरू, खेलकुद परिषद लगायतका व्यक्तिहरू चाहिँ भवन बनाउने न्युमा, खेलाडीहरूलाई होस्टेल बनाउने न्युमा चाहिँ भ्रष्टाचार गर्ने, होइन, त्यो भने त एकदमै ज्यादा दियो। यो त राष्ट्र भ्रष्टाचार मात्रै होइन, खेलकुद विरोधी र राष्ट्रहित विरोधी काम हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले यो आवाज उठाउनु परेको हो। हामी यसको लागि चाहिँ हामीले आवाज उठाइरहेको हौँ।
तपाईँहरू अख्तियार जानुहुन्छ कि जानुहुन्न?
जान्छौँ। अब हाम्रो कदमै के हो भने अख्तियार हो। जस्तै हजुर होइन, अहिलेसम्म त के हो भने हामीले सूचना माग गरिरहेको थियौँ पहिला।
अहिलेसम्म चाहिँ किन नजानु भयो? अहिलेसम्म चाहिँ किन नजानु भयो? हजुर,
अब यथेष्ट सूचना जानकारी नभइकन कच्चा तरिकाले निवेदन मात्रै हालेर भएन। अब पनि हामीलाई सूचना दिएन भने जे जे हामीसँग डकुमेन्ट छ त्यो डकुमेन्ट लिएर यहाँ भएको फोटोहरू लिएर हामी अख्तियारमा दर्ता गर्छौँ।
कति भयो भवन बनेको समय कति भयो?
यो 4 महिना, हार्डली 4 महिना जति मात्रै भयो, 3-4 महिना भयो। हेर्नु अहिले बस्न लायक छैन, 4 महिनामा यो ध्वस्त भइसक्यो।
प्रश्न उठाउनु यो भवनको मात्रै हो कि समग्र यो संरचनाको?
होइन, यो समग्र आयोजनाकै पनि हो।
समग्र आयोजनाको
किनभने यतातिर अर्को कुरा तपाईँहरूलाई भन्छु, अहिले हेर्नु पनि होला, फुटेज लिएर पनि जानु होला। यो जुन यो अहिले प्र्याक्टिस ग्राउन्ड भन्छ, त्यतापट्टि स्टेडियम छ। त्यो प्र्याक्टिस ग्राउन्ड, यो ग्राउन्डको तलपट्टि चाहिँ त्यहाँ विभिन्न विद्युतका उपकरणहरू, सामानहरू राखेको देखिन्छ। त्यो चाहिँ अब मास्टर प्लान विपरीत पनि हो, त्यो पार्किङ स्थल भनेर बनाएको हो, तर त्यो चाहिँ एमसिसीको त्यो उपकरणहरू राख्न दिएको छ। अब त्यसलाई कन्ट्र्याक्ट गरे पनि छैन, होइन। अब वडाले सिफारिस दिएको हो। मैले चाहिँ अस्ति हामी वडा कार्यालयमा गयौँ, के हो तपाईँहरूले त एमसिसीलाई पनि त्यहाँ उपकरणहरू राख्न दिनुभएको छ भनेर प्रश्न गर्दाखेरि उहाँले चाहिँ होइन, मैले त सिफारिस मात्रै गरे हो, अब यो खेलकुद परिषदले क्यानले नै दिएको हो भनेर भन्नु। भने मतलब यहाँ प्रत्येक ठाउँमा जस्तै स्टेडियम पनि राम्रोसँग बनाइरहेको छैनन्, होइन, जसरी काम हुनुपर्थ्यो भइरहेको छैन। अनि जसरी यहाँ काम हुनुपर्थ्यो, जस्तो खालको गुणस्तरको मापदण्ड पुरा हुनुपर्थ्यो त्यो पनि भएको छैन।
गुणस्तरमै प्रश्न चिन्ह छ।
त्यो भएको हिसाबले हामीले अहिले हाम्रो आँखाले देखिने र हाम्रो जानकारीमा त यो भवन मात्रै रह्यो, तर समग्र रूपमा हेर्ने हो भने त भोलि अब विभिन्न यो भवन तलपट्टिको त्यो स्टेडियम, होइन, त्यहाँ पार्किङ स्थल सबैतिर चाहिँ अनियमितता भएको, भ्रष्टाचार भएको जस्तो हामीलाई चाहिँ महसुस हुन थालेको छ।
तपाईँहरू निर्माण हुने बेलामा चाहिँ के आवाज उठाउनु भयो नि तपाईँहरूले?
सुरुदेखि नै उठा हो, निर्माण नै हुनुहुन्न भने हो, होइन। हामीले त निर्माणै हुनुहुन्न भने यहाँ चाहिँ प्राविधिकहरूले सोइल टेस्ट गरेर यहाँ भवन बनाउन मिल्ने भइसकेपछि मात्रै बनाउँछौँ भनेर नगरपालिकाले भन्यो।
यहाँनिर होइन, ऊ त्यहाँनिर चाहिँ अब त्यो फोहोर छैन।
त्यसपछि ल ठिक छ, उहाँहरूले त्यसो भन्नुहुन्छ भने प्राविधिकको रिपोर्ट आओस् अनि भवन बनाउनु दिने भनेर गऱ्यौँ। तर प्राविधिकको रिपोर्ट आयो, अब हामी प्राविधिक नभएको कारणले गर्दाखेरि त्यो रिपोर्टमा पनि कैफियत छ भन्ने अहिले चाहिँ आएर महसुस हुँदैछ क्या। जुन हिसाबले बनाइयो, होइन, त्यो मापदण्ड पुरा गर्नुपर्ने मापदण्ड पुरा गरेको छैन, जे खालको मेटेरियल प्रयोग गर्नुपर्ने थियो, जस्तै त्यो मेटेरियलकै कुरा गर्ने हो भने त्यो वालमा प्रयोग भएको मेटेरियल के छ भने त्यो वालमा प्रयोग हुने जिप्सन भन्छ, त्यो बिचमा पेपर भएको छ, त्यो फल सिलिङमा प्रयोग हुने मेटेरियलहरू चाहिँ वालमा प्रयोग गरेको छ। त्यो भने त त्यही भ्रष्टाचार भइसक्यो, होइन।
तर त्यति बेला चाहिँ आवाज उठाउनु भयो नि तपाईँहरूले?
यहाँ किन नउठाउनु, हामी त पटक पटक उठाइरहेछौँ।
अनि त्यति बेला के भन्नुभयो उहाँहरूले?
हामीले त होइन, यो त यही नै हो, भवन पुरा भइसकेपछि, सम्पूर्ण काम सकिसकेपछि सबै कुरा देखिन्छ, सबै कुरा यो काम सकिसकेपछि मात्रै थाहा हुन्छ भनी उहाँहरूले अब गैर जिम्मेवारी जवाब दिनु।